गुड मर्निङ साथीहरू, चाल्टनबाट नमस्कार सबैजनालाई। आजको भ्लग सुरु भएको छ। म चाहिँ हिजो चाल्टनको कार्यक्रममा आएको अनि हाम्रो आदरणीय दिजु सीता दिदीको घरमा बसेँ। उहाँकै घरमा आनन्दले निद्रा पुऱ्याएर भर्खरै उठेको छु। दिदी, के छ हालखबर? गुड मर्निङ है।
गुड मर्निङ। टिका सानुलाई ल्याएर घरमा राख्दा एकदम खुसी लाग्यो।
हजुर।
मेरो एकदम मनपर्ने कलाकार हो। हिजो मौका जुर्यो।
हजुर।
यो चाहिँ एकदम खुसीको क्षण भयो के।
Thank you.
मेरो बुढा पनि कति खुसी हुनुभयो। रमाइलो लाग्छ। अझ अझ एक दुई दिन बसेर यता यो चाल्टनको यो ग्रिनिज भन्ने ठाउँमा गएर घुम्ने गर्ने मौका मिलेको भए अझ कति खुसी लाग्ने थियो।
हो नि।
अलि टाइम स्पेन्ड गर्न मन थियो, अब पाइएन।
अब फेरि अर्कोचोटि आउँछ है। धेरै माया छ मेरो दिदीलाई। यति मिठो माया दिनुभयो परदेशको ठाउँमा। Thank you दिदी। अब म हजुरहरूलाई दिदीले गरेको प्रगति देखाउँछु है। यहाँ युकेमा चाहिँ सानो ठाउँमा पनि धेरै कुराहरू अट्ने, भित्र पनि बाहिर पनि सानो गार्डनमा पनि धेरै कुराहरू फल्ने फुलाउने दिदीको यहाँ मेहनत यस्तो कडा रहेछ। म सबै देखाउँछु ल। दर्शकवृन्द, यतिखेर म चाहिँ सीता दिदीको घरबाट तपाईँहरूलाई गार्डनबाट उपस्थित भएको छु। दिदीले साह्रै मेहनत गरेर यस्तो राम्रो गार्डन बनाउनु भएको छ, सजाउनु भएको छ पुरै कस्तो राम्रोसँग। हेर्नुहोस् त, फुलको थुङ्गा कति राम्रो। आहा, वा, भेरी नाइस। बिहानै बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो भने जस्तै यहाँ चाहिँ फुलहरू फुलेर ढकमक भएको यस्तो आनन्द आयो साथीहरू मलाई। म एकदमै फ्रेस भएँ। फुलहरू सबै दामी दामी छ दिदीको घरमा है। समय परिस्थितिले कहाँको मान्छे कहाँ आएर भेट्न लेखेको हेर्नुहोस् न। हजारी, तपाईँहरू यसलाई के भन्नुहुन्छ? धेरैले सयपत्री भन्नुहुन्छ, हामी चाहिँ हजारी भन्छौँ। किनभने यसको पत्र चाहिँ हजारवटा जस्तै हुन्छ अरे क्या, त्यही भएर। ल हेर्नु है, कस्तो राम्रो राम्रो फुल रोप्नु भएको दिदीले, कति मेहनत गरेर है। अनि यसरी फुलहरू कोही फुल्दैछन्, कोही फुलिसकेका छन्। अनि तल फेरि हेर्नु न, साग रोप्नु भएको छ यस्तो राम्रोसँग। यसरी साग रोप्नु भयो, यसरी यो साग भयो होइन। अनि साथीहरू, म तपाईँहरूलाई सबै देखाउँछु है। यहाँ फेरि दुबो छ, कस्तो राम्रोसँग रोपेको होइन। यो चाहिँ दिदीको घर भइहाल्यो। अनि मैले तपाईँहरूलाई फुलहरू देखाएँ है। उता पारिपट्टि पनि त्यस्तै राम्रो फुलहरू छन्, एकदमै राम्रो, एकदमै राम्रो। अनि यहाँ हेर्नुहोस्, फुलै फुल। तिमी फुलै फुलको फरिया लगाऊ। यो फुल कति राम्रो हेर्नुहोस् त है। तपाईँहरूलाई मन पऱ्यो कि परेन? मैले चाहिँ राम्रो लागेर खिचेँ। अनि हेर्नुहोस् न, यहाँ नेपालमा मुस्ताङतिर, जुम्ला हुम्लातिर पाइन्छ है। यहाँ चाहिँ घर घरमा के स्याउ चाहिँ, अनि स्याउ फेरि घर घरमा, अनि यति धेरै फल्ने, अनि यसरी झरेर खेर जाने। हेर्नु त, म त कति सम्झिन्छु कि नेपालका दिनदुखी अनि गरिब मान्छेहरूले यस्तो पाए कति खान्थ्यो होला जस्तो लाग्छ है। के गर्नु, जसले किनेर खान सक्ने ऊ नै हुँदैन होइन। सधैँभरि हाम्रो नेपालमा कति त्यस्तो अवस्था छ नि त। त्यही भएर मलाई चाहिँ त्यस्तो याद आउँछ कि नेपालीहरूको एकदमै माया लाग्छ, जहाँ गए पनि, जस्तो अवस्थामा भए पनि। साथीहरू, मैले चाहिँ अनि यहाँ दिदीले लौका रोप्नु भयो रहेछ। यो चाहिँ चिसोले तहस नहस बनाइदिएरहेछ होइन। अनि मलाई चाहिँ यो फुल चाहिँ जुम गरेर खिच्न मन लाग्यो, अलि नजिकबाट। ल हेर्नु, फुलको थुङ्गा फेवा तालमा ढुङ्गा सालै जो माझी दाइले खियाउने, आहा माझी दाइले खियाउने। त्यो डाँडा अल्को सानुकै झल्को सालै जो टाढैबाट चियाउने। ल हेर्नु यहाँ खुर्सानी। अब मैले दिदीको गार्डन सबै खिचेर भ्याएँ।
अब तपाईँहरूलाई अरू कुराहरू भन्छु ल। देख्नुभयो नि होइन, बेलायतमा रहनुहुने नेपालीहरूले कति मेहनत गर्नुभएको हुन्छ। हाम्रो सीता दिजूले पनि त्यस्तै मेहनत गर्नुभएको छ। वा, ब्युटिफुल प्लेस, एकदमै राम्रो, धेरै राम्रो। ल हेर्नुहोस् कस्तो राम्रो। म नि राम्रो देखेँ अहिले चाहिँ लाइट मिलेर होला। ल अरू कुरा है अब।
Morning, morning, morning.
नमस्ते नमस्ते नमस्ते।
नमस्कार नमस्कार, गुड मर्निङ पनि है दाइ। म भिडियो खिच्दै आएको छु है दाइ, केही त हुन्न नि?
नो प्रब्लम, पुरै हो, कसले के गर्ने, यो पुरै हो।
गुड मर्निङ भाउजू, नमस्कार। के छ खबर? हिजो त्यति ढिलासम्म उ गरेर फेरि बिहानै आइसक्नु भयो है।
भाउजू गुड मर्निङ।
सकेको होला है भगवान्,
राम्रो कस्तो भयो सुताइ?
एकदम फेन्टास्टिक भयो।
एकदम राम्रो
फ्यान्टास्टिक भयो।
हजुर, म चाहिँ यहाँ देखाउँदैछु कि दाईको प्रगति कस्तो खतरा है दाई। हाम्रो नेपाली दाजुभाइले विदेशमा आएर यस्तो गर्ने भनेको त
यो मोमोहरू यस्तरी हुन्छ, फ्रोजन गरेर बसेको हुन्छ। यसलाई अनि पट्ने खाने।
कति आनन्द।
नेपालमा नि सबै पाइन्छ फ्रोजनहरू।
मैले त्यो बानी नभएर रहेछ कि मैले केही थाहा नपाएको, अनौठो लाग्ने कि मलाई चाहिँ यहाँ देखेर।
बाटो कन्टेनरमा सबमा पाइन्छ।
यति ठुलो पसल। ल साथीहरू, यो सबै हाम्रो किसन जीसी दाईको डल्ले खुर्सानी हेर्नु दाई, होइन र कि होइन?
है यो के विदेशी ऊ के भन्छ यसको नाम त मैले बिर्सेँ।
अमला हो क्या हो? ए आमा, यो त निलो भएको छ है दाई।
सब मासु
ऊ कुखुराको पाङ्रा। साथीहरू, यहाँ चाहिँ मासु रहेछ है, पुरै मासुका चोक्टा चोक्टा रहेछ।
मासु काट्ने मेसिन यस्तो हुन्छ, मेसिनले काट्ने।
ए त्यो मासु काट्ने मेसिन। साथीहरू, म चाहिँ हाम्रो किसन जीसी दाईको उसमा भ्रमण गर्दैछु साथीहरू।
नहीं, ये बिल्डिंग हमारा है, ये बिल्डिंग भी हमारा
ल हेर्नुहोस्, सबैतिर लान्छ है। यहाँ चाहिँ जुसहरू छ।
उसका है, खुद को है।
दाई हेर्नु न माछा
दिलीप तो इधर पास में है।
है, पुरै ठिक्क पारेको के।
साइज साइज
हाँ, मेरा खत्म हो गया। 100%। मैं भी आपको मन से सपोर्ट कर लूंगा, क्योंकि सोसाइटी में देखा ना मेरा क्या है। ये तो कोई भी नहीं है। लंदन में भी मेरा इतना सर्कल है ना, इतना लोग जो बिजनेस करते हो आप तो उसमें ये करना है मेरे को। ये वाईफाई मेरा टाइम नहीं मिला, इसलिए मैं आपको कल भेज दूंगा।
ओ हेर्नु न दाई,
वाईफाई नहीं, वो सिम वाला जब ये काम नहीं करता है ना।
के हो यो?
फुट लगाएर फेरि छरपट्टै गर्छ।
तर यहाँ केरा बिग्रेछ नि, कति ठुल्ठुला हुन् के। किन ओइलाको छ दाइ यहाँ? अन्त त यस्तो हुन्न है। च्याउ कति राम्रो।
अम्बा देखो, अम्बा, नेपाली अम्बा। भाइ साहब इधर देखो अम्बा।
ओ my God. चलो
चलो
दाइ, उ त्यो के हो के
चलो
कुन
उयो?
यो चाहिँ चिकन उसलाई सलाम भन्छ
यसलाई चाहिँ ऊ के यो चाहिँ सलामी भन्छ, ससेज भन न, अब ठुलो ससेज, यो सानोहरू यो सलामीहरू, यो चाहिँ स्पेसली यो अरबिकहरूले बढी उ गर्छ क्या।
ए
तिमी खान्छौ?
ससेज यो कसरी यो प्लास्टिक फालेर भित्र छ?
टोकिहाल गाउँमा।
यो छ, यो प्राइस, यो चाहिँ बारकोड भयो, स्क्यान गर्ने, यसको प्राइस मागै छ क्या।
ए ए
गएर जहाँ के बनाउँदै हुन्छ खाना?
मैले यो
चट्ट लगाएर साग बनाउनु, प्रायः साग खाना।
ओ गुड गुड।
अब हामी।
लन्डनको प्लेमाउथ भन्ने ठाउँमा आदरणीय दाई किसन जीसीज्यूले आयोजना गर्नुभएको, उहाँको संस्थाले आयोजना गरेको कार्यक्रममा हामी आयौँ। हिजो असाध्यै रमाइलो कार्यक्रम गऱ्यौँ र आज चाहिँ हामी फर्किने दिन हो। फर्किने दिन बिहानै दाईको मार्केटमा गयौँ, एकदमै खुसी लाग्यो। नेपालबाट आएर यहाँ यति ठुलो मार्केट खोल्नु भएको रहेछ। किसन जीसी दाईलाई धेरै धेरै बधाई भन्न चाहन्छु। मार्केट हेरिसकेपछि हामी चाहिँ फेरि दाईको घरबाट निस्केर अन्त घुम्न जाँदैछौँ। घुम्न कहाँ जाँदैछौँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ यो रमाइलो दृश्य।
यो चाहिँ प्लेमाउथ लन्डन है। तपाईँहरू पनि यदि जानुभयो भने जानै पर्ने, पुग्नै पर्ने ठाउँ हो यो। तपाईँहरू पनि म जस्तै गरी कहिलेभन्दा के अरे लन्डन पुग्नुभयो भने प्लेमाउथ चाहिँ जान नबिर्सिनुहोला साथीहरू।
ठाउँ हो कि यो, टुरिज्मै हो कि यो।
मलाई त हजुरहरूको बस्तीनिरको घरैहरू कस्तो स्पेसल लाग्यो दाइ। रहेछ कि दाइ।
त्यही त, जे भए पनि जे गरे नि सजिलो छैन कि सुमन भाइ लाइफमा होइन।
छैन।
अब यो सजिलो लिने हो, मान्ने हो कि। अब समस्या त एकपछि अर्को आउँछ हरेक उसको लाइफमा।
आउँछ दाइ।
अब देश
हेर्नु, बर्खा सकिएपछि त्यो सबै सर्लक्कै पारिदिन्छ, 5 दिनको झऱ्यो।
करोडौँका जग्गा चाहिँ अहिले कौडीको भाउमा पुगे, के रहेछ लाइफमा?
धन्न नेपाली दाजुभाइहरू जे होस् आधाभन्दा धेरै नेपालीहरू विदेशमा छन् र तिनीहरूकै सहयोगले बाँचेका छन् कि दाइ नेपालका दुखी जनताहरू।
रेमिटेन्स धेरै हो।
नत्र भने के छ त नेपालमा भाइ, हुने बेसरी हुनेछ, नहुने लास्टै नहुने छ क्या। यहाँ जस्तो सेवा सरकारले नहुनेहरूका लागि केही गरेको छैन के अरे, सेवा सुविधा केही छैन, केही छैन।
त्यही त।
भनेर अब त्यो यहाँ 22वटा घर हुने दाइहरूको लाइफस्टाइल उस्तै उस्तै हो कि।
हो, त्यो कुराले पनि हेर्नु त, उहाँ भए उनीहरूको बसाइ उठाइ नै अलग हुन्थ्यो कि दाइ।
हो, सम्पत्ति अब उहाँको नाम त्यही त, उहाँको सम्पत्ति अलिक बढी छ होला नाममा आफ्नो ठाउँमा भयो होइन, भनेपछि राज्यलाई त्यो अनुसारले नै कर तिरेर हुन्छ।
यो
तर सबै लाइफस्टाइल उस्तै उस्तै छ क्या यहाँ होइन।
हो।
अनि त्यो उहाँ दाइलाई
यस्तो कुनामा नि यस्तो राम्रो चल्छ बहिनी, यहाँ छ, यहाँबाट ठ्याक्क त्यो हिमालयन स्पाइस त्यो कुना छ
है। ए
ए अँ त्यो
हो, त्यो राम्रो छ, त्यो चल्छ, राम्रो चल्छ।
हिमालय देखियो।
दामी ठाउँ रहेछ।
ल है साथीहरू, हामी यहाँ समुद्रको छेउमा आइपुगेका छौँ। हेर्नुहोला, साउथ वेस्ट आइसकेपछि यो ठाउँमा आउन नबिर्सिनुहोला है। कस्तो रमाइलो ठाउँ छ। कहाँको मान्छे कहाँ गएर भेट हुन्छ है दाइ
ए
जिन्दगी के। अब हामी हजुर उताको, हामी कता मध्यपश्चिम दाङको मान्छे है, यहाँ आएर आफ्नै घर परिवार जस्तो भइने के।
त्यहाँ त आएको अब फेरि भोलि छुटेर कहाँ हो कहाँ हो भनिन्छ फेरि होइन दाइ।
फेरि
त्यही त,
त्यस्तै हो लाइफ केही चाहिँ।
अचम्म लाग्ने के।
भेटिन्छ, किप इन टच गरौँ गरौँ होइन, अब एकदम खुसी लाग्छ।
हुन्छ दाइ। हजुर
त्यहाँ रोकेर चट्ट लाएर यहाँबाट फोटो खिच्ने।
हजुर। वा आँखाले नदेखि नभ्याइने रहेछ। हजुरहरू कतिलाई थाहा छ पोखराको फेवातालमा वरपर ताल छ, बिचैमा बाराही मन्दिर छ। यो ताल अरे यो समुद्रमा पनि त्यस्तै लाग्यो मलाई। ऊ त्यहाँ पारी हेर्नुहोस् त, जताकतै पानीको ताल समुद्र छ।
एकचोटि फोटो त हेर्नै पर्नु।
पर्यो नि दाइ, पर्यो। ल हामी यहाँ आइपुग्यौँ साथीहरू। हेर्नुहोस् न समुद्र कहाँसम्म छ त, हेर्नु त। आमा नि
ल यहाँबाट खिचिदिन्छु म।
मुटुभरिको माया तिमीलाई।
कति जान्यो नि यहाँका मान्छेले यिनी डेकोरेसनहरू गर्न। म त छक्क परेको छु दाइ।
यहाँ खिच्ने फोटो एकछिन कि जाउँ?
मलाई हो यिनी घर चाहिँ लास्टै मन पऱ्यो कि, यिनी कलरहरू के हो, यिनी एक्स्ट्रा छन् के। बेलायतमा रहँदासम्म यति समयको अभाव महसुस गरेँ मैले।
त्यहाँ घुम्नुपर्ने ठाउँहरू अझ धेरै थियो होला, कति आफन्तहरू इष्टमित्र शुभचिन्तकहरूलाई भेट्नुपर्ने थियो, तर कहीँ पनि भ्याइएन। यहाँ पनि हामी हिजो कार्यक्रम गऱ्यौँ, आजै हामी नटिङगम फर्किनु छ। त्यही भएर हतार हतारमा दाइले चाहिँ गाडीबाटै केही दृश्यहरू जुन छुटाउनै नहुने थियो र आफ्नो नजिक नजिकमा थियो त्यो चाहिँ देखाउँदै हुनुहुन्छ। तर स्पेसली घुम्ने गरेर चाहिँ हामी जान पाएको भए अझ राम्रो हुन्थ्यो, अझ रमाइलो हुन्थ्यो भन्ने कुरा चाहिँ किसन दाइले भन्नुभएको हामीलाई। जोस हामी घुमघाम गरेर अब चाहिँ जाँदैछौँ, ट्रेनमा आइपुग्यौँ। हेर्नु, अब यहाँबाट हामी ट्रेन चढेर नटिङगम पुग्ने हो है साथीहरू। यो चाहिँ हाम्रो प्लेमाउथ साउथ वेस्टको ट्रेन स्टेसन, एकदमै ठुलो ट्रेन स्टेसन। यहाँ चाहिँ फास्ट ट्र्याकको ट्रेनहरू बढी चल्छ भन्ने सुनेको दाइले भन्नुभएर थाहा पाएको। टाढा टाढाका ट्रेनहरू, टाढा टाढाको सवारी गर्ने ट्रेनहरू चाहिँ चल्ने रे। साह्रै सामाजिक व्यक्तित्व आदरणीय दाई किसन जीसीज्यू सानै उमेरमा एकदमै धेरै प्रगति गर्नुभएको, लिडरसिप बनेर धेरै सङ्घ संस्थाहरूमा काम गर्दै गर्दै अहिले आफै अध्यक्ष हुनुभएको रहेछ। एकदमै खुसी लाग्यो दाईको यो मान प्रतिष्ठा देखेर। दाई चाहिँ हामीलाई छोडेर फर्किनु भयो।
हाई साथीहरू, सबैजनालाई फेरि नमस्कार।
हामी चाहिँ यसरी ट्रेनमा चढ्यौँ।
हामी चाहिँ ट्रेनमा चढ्यौँ। अब 4 घन्टा होइन दाइ?
4 घन्टा। My God, पहिलोचोटि हामी ट्रेनमा लामो यात्रा गर्दैछौँ।
4 घन्टा।
त्यही माथि फेरि हामी दुईजना मात्रै। यो एकदमै ठुलो हाम्रो लागि ठुलो परीक्षा हो, यो परीक्षा पनि हो, उपलब्धि पनि हो।
उपलब्धि।
हरेक समयले सिकाउँछ भन्थे,
पास हुन्छौँ कि फेल हुन्छौँ अहिले थाहा हुन्छ।
मान्छेको जिन्दगीमा हरेक समयले सबै कुरा सिकाउँछ भने आज हामीलाई समयले यसरी एक्लै एक्लै हिँड्न पारेको सिकाएको छ। त्यो आवश्यक पनि छ, जान्न पनि पर्छ, सिक्न पनि पर्छ। अब हाम्रो यात्रा सुरु भइसकेको छ है गाइजहरू।
अर्को ट्रेन हेर्नुहोस्, उता पनि रोकिया छ है साथीहरू।
तर एउटा बाचा चाहिँ तिमीले के गर्नुपर्छ आज भने ट्रेनमा म सुत्दिनँ है दाइ भनेर भन्नु पऱ्यो क्या। त्यतिकै
ल म सुत्दिनँ कि दाइ।
4 घन्टाको यात्रा अनि यो ठाउँ हेर्दै हिँड्न पर्छ, तिमी सुत्दै भयो भने त मेरो त बिजोग हुन्छ हेर होइन। म त तिमी सुत्यो भने ठ्याक्कै टाइम आएपछि म झर्ने हो, छोडिदिने हो, जहाँ पुग्छ पुग्छ लास्ट स्टेसन। त्यही भएर अब सुत्ने कि उठ्ने आफै विचार गर्ने।
मेरो निद्रा हराम गर्नुभयो तपाईँले। खास म सुत्ने हो, सुत्नै चाहेको मान्छे हो, तर अब निद लाग्ला जस्तो छैन साथीहरू।
नो, आजको लागि नो। तिमीलाई बसमा हिँड्दा प्लेनमा मैले कहिले नि छुट छ होइन, आज चाहिँ यो मेरो लागि पनि ठुलो परीक्षा छ।
छुट होइन। साथीहरू, यो बेलायतमा हिँड्न जति समस्या अरू केही रहेनछ। हामी चाहिँ आज प्लेमाउथबाट
नटिङगम
नटिङगमतिर जाँदैछौँ। तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद छ। भ्लग हेरिसकेपछि कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला है।
त्यो एन्टी लाइट पर्छ।
आशीर्वाद ल है नानी, धेरै आशीर्वाद छ। मेरो घर आइदियो जसरी तसरी र मेरो आँखाबाट आँसु आयो। ल है बाबु, धेरै धेरै आशीर्वाद छ। ल है बाबु, आइदियो, लु आशीर्वाद छ।
ल धन्यवाद आमा, ल हस्।
पोखै अनि ए आमालाई लुङ्गी र पछ्यौरा हालिदिएको छु बाबु।
Thank you, धेरै धन्यवाद।
ए
यो लैर आमा बाबा यो लाउनुहुन्छ नि है, तिम्रो लागि ऊ भएन, लुगा अलि अक्कल भएन।
ए ए हस् हस् हस्। ए होइन आमा, ठिक छ नि, धन्यवाद। ए ठिक छ हो नि, हाम्रो झन् ठुलो कुरा हो एकदमै।
आमाहरूलाई, हामीलाई जन्म दिने आमा बाउलाई सम्झिनु झन् ठुलो कुरा हो। हामीलाई त सबैले
गुड।
ल है बाबु, के किन्नु
हजुर। ए आमा,
हो हस् आमा, ल धन्यवाद।
यो के नानी, आमा बाबा अनि दिदी बहिनीलाई जे लानु सक्नुहुन्छ त्यो किनेर लैदेऊ।
हजुर। ए आमा, thank you.
यो चाहिँ नानीलाई है।
ओहो, thank you.
ल धेरै धेरै धन्यवाद छ। हिजो मैले काममा हाली
हजुरलाई चाहिँ झन् धेरै
ए त नि आउनै पाइएन हतार भएर त्यो।
ठिक्कै पारेर राखेको थिएँ नि, झन् म त काम साम च्यातिर
ओके ल हस् आमा, ल
नि
फर्कनेको। ल ल है, तिम्रो गीत सधैँ सुन्छु, मेरो बुढोले नि साह्रै राम्ररी गाउँछ भनेर भन्नुहुन्छ।
है धन्यवाद धन्यवाद।
बालाई चाहिँ भेट्न पाइएन।
बहिनी Welcome
ओके है।
Thank you दिदी, thank you, धेरै धेरै धन्यवाद।
पनि, बाई बाई पनि भयो है। खोइ प्रोग्राम त कहिले नि भेटिएन।
संयोगले भेट भयो। Thank you दिदी, धेरै धन्यवाद
ल ल ल
ए
छ है।
ल है, welcome.
हस् दिदी, ल thank you.
ल बिदाई पनि भयो है, यही होला।
ए अँ त नि, हस् दिदी, धेरै धेरै धन्यवाद ल।
Thank you.
कति खुसी लाग्यो है।
एकदमै।
ल हजुर, आउनुहोस्, सँगै फोटो खिच्नु।
ल आउनुहोस् त, सँगै फोटो खिचौँ।
म तपाईँलाई अहिले म हालिदिइहाल्छु है, तपाईँहरूको राखिदिनुहोस्।
ल ल है बाबु।
हजुर,
त्यो बिचमा आउनु दिदी, दुईजनालाई बिचमा बस्नु।
बिचैमा।
ल आज यसलाई चाहिँ क्लोज गरिदिएँ है।
कस्तो म त भएको के नानीलाई त, मेरो नानीलाई जसो गरी मेरो घरमा ल्याउँछु भन्ने कस्तो म त
नमस्कार।
ए होइन, नमस्कार
ठुलो आशा।
त्यही भएर म यस्तो गरेर नि आएको।
नमस्कार।
नमस्कार, नमस्कार दिदी।
हामी अब।
जाम जाम।
हुन्छ हुन्छ बाबु, मलाई त हुन्छ हुन्छ, आउनु बाबु,
मैले यहाँ उस खिचेछु, भिडियो खिचेछु है।
आउनु त बहिनी। ल ल, thank you बहिनी।
सन्चै छ नि होइन?
कस्तो म त यो वर्ष पो आउनु र भेटौँला, अर्को वर्ष पो आउनु र।
साथीहरू, हेर्दा हेर्दै 3 महिना पुग्न पुग 3 महिनाको बेलायत बसाइ पनि सकियो बिट मारेर। आज चाहिँ हामी फर्किँदैछौँ। मलाई बेलायत रहँदासम्म साथ दिने सम्पूर्ण इष्टमित्र, आफन्त, शुभचिन्तक सबैलाई धन्यवाद भन्दै आज चाहिँ हामी नेपाल फर्किँदैछौँ। आदरणीय दाई सुमन परियारज्यू र म अब सायद हाम्रो भेट नेपालमै हुनेछ।
के हुन किन गर्ने?
लाइट
हामी त भूत जस्ता आएछौँ, तै पनि सम्झना।
अहिले जिजार फेरि मिठो हुन्छ।
के मिठो मान्नु होला यो।
प्लिज मानिदिनु होला है, यो समय परिस्थिति लाइट त्यस्तै छ।
नयाँ औँठी देखाएको क्या।
ए औँठी पनि पायौ तिमीले नयाँ?
अनि तपाईँले पनि पाउनु भएको थियो, बेरेर।
ए मेरो पनि छ, तर म देखाउँदिनँ।
हामी युकेबाट दुबई आइपुग्यौँ। दुबईमा नेपाली दिदीलाई भेट्यौँ, खुसी लागेर मैले छोटो भिडियो खिचिहालेको। हामी चाहिँ अब ट्रान्जिट दुबईबाट चाहिँ काठमाडौँ जानको लागि प्लेन चढ्यौँ।
हामी दुबईबाट 2 घन्टाको फ्लाइट डिले भयो नि त टिका।
एकदमै।
अनि अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। यता हाम्रो साथी दुबईको एयरपोर्ट है, हेर्नुहोस् त दुबई कहाँ पुगिसक्यो। टिका सानो। हेलो टिका, कहाँ आइपुग्यो हामी?
दुबई
कस्तो लागिरहेछ त दुबई?
राम्रो एकदमै।
एकदमै भन्नाले
दोस्रोचोटि दुबईको एयरपोर्ट देख्ने मौका मिल्यो।
है,
Very nice.
Very nice place. Indra पुग्यो
पुग्यो, एकदमै पुग्यो।
है त। अब चाहिँ हामी चाहिँ बोर्डिङको लागि जाँदैछौँ। अरू कुराहरू अहिले फेरि देखाउनेछौँ है। ल thank you, हेर्दै गर्नु होला।
यात्रा जतिसुकै छोटो किन नहोस्, आफ्नो देशभन्दा बाहिर गएर देश फर्किँदाखेरि छुट्टै खालको मनमा छुट्टै खालको आनन्द, छुट्टै खालको शान्ति, छुट्टै खालको एउटा के भन्छ त्यसलाई, एकदमै आनन्द, एकदमै खुसी लाग्दो रहेछ। हामी चाहिँ अब काठमाडौँ जाँदैछौँ भन्ने कुराले हामी निकै एक्साइटेड छौँ।
यतिखेर चाहिँ हामी दुबईको एयरपोर्टमा आइसकेका छौँ।
यतिखेर चाहिँ हाम्रो सुमन दाईले भिडियो खिचिराख्नु भएको छ।
दुबईको एयरपोर्ट एकदमै राम्रो छ, खतरा छ।
दुबईको एयरपोर्ट हो यो। अब प्लेन चढ्ने चढ्ने बेला भएको छ।
ल हेर्नुहोस् है।
अब प्लेन चढेर पनि उड्न लाग्यौँ, उड्यौँ भन्दा पनि हुन्छ। हामी माथि माथि आकाशमा आइपुगेका छौँ। तल कति धेरै बादलहरू देख्न सक्नुहुन्छ हजुरहरूले। अहिले चाहिँ पुरै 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 रमाइलोसँग हाम्रो यात्रा सुरु भइरहेको छ। अब हामी रातिमा काठमाडौँ पुग्छौँ साथीहरू। म सुतेको बेलामा सुमन दाईले यसरी भिडियो खिचिदिनु भएछ। म चाहिँ लास्टै निदाउने मान्छे हो। यति निदाउँछु कि म प्लेनमा होस् गाडीमा होस् म साह्रै निदाउँछु। त्यही भएर सुमन दाईले चाहिँ यहाँ यस्तो भिडियो खिचिदिनु भएको रहेछ। मैले आज यो भिडियो जोड्दै गर्दाखेरि दाईलाई धेरै मिस गरेँ। Thank you so much Suman दाई, मैले हजुरले खिचिदिएको भिडियो पाएँ। बिजोक रमाइलो पो रहेछ त यहाँ त, टाउको पुरा कता हो कता, एकदमै हाँसो लाग्यो। अनि मैले पनि खिचिदिएको थिएँ सुमन दाईको भिडियो, सायद पाउनुभयो होला जस्तो लाग्छ। सुमन दाईले अर्को भिडियो पनि खिच्नु भयो रहेछ साथीहरू। हेर्नुहोस् न, म निदाइरहेको रहेछु, दाईले चाहिँ के के बोल्नु भएको रहेछ, तर आवाज एकदमै हवाई जहाजको आवाजले दाईको आवाजै नबुझेको रहेछ। त्यही भएर मैले फेरि मेरो आवाज डब गर्दैछु।
हजुरहरूले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु।
Ladies and gentlemen, good morning.
म चाहिँ गाडीमा, प्लेनमा जहाँ भए पनि बस्न बित्तिकै निद्रा लाग्छ मलाई चाहिँ, मेरो बानी चाहिँ त्यस्तो छ।
This is your First Officer We'll start our descent into Zayed International Airport in the next 10 minutes.
यदि निदायो भने निदाएँ, नत्र भने पुरै उल्टी आउन खोज्छ मलाई त गाडीमा पनि प्लेनमा पनि एकदमै गाह्रो हुन्छ।
Weather is forecast to be clear skies, temperatures around 25. We expect to land
त्यही भएर म निदाइहाल्छु, गाडी चढ्न बित्तिकै निदाइहाल्ने बानी छ।
7:40 in the morning.
साथीहरू, म फेरि भेट्नेछु।
Environment very cool and like to thank you.
नमस्ते।